अहिले चाहिँ हामीले जुठो भाँडा पनि मोल्या छैन। यहाँदेखि लस्करै छ जुठो भाँडा, यता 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 मासतिर पनि छ गाइजहरू। चपिङ बोर्ड छ, एउटा चक्कु छ, पन्यु छ, अरू यति भइहाले है। अब कुमार भाइले टक्कसँगले जान्छ, भाँडासाँडा मोल्छ दामी पारामा, अनि म दामी पारामा खाना पकाउँछु। हाम्रो चाहिँ कस्तो हुन्छ भने पालै पालो हुन्छ क्या, एउटाले भाँडा मोल्यो भने अर्कोले खाना पकाउने, अर्कोले भाँडा मोल्यो भने एउटाले फेरि खाना पकाउने। मतलब एउटाले भाँडा मोल्यो भने अर्कोले चाहिँ खाना पकाउनै पऱ्यो, नत्र अर्कोले भाँडा मोल्यो भने एउटाले खाना पकाउनै पऱ्यो। सिस्टम चाहिँ त्यो छ गाइजहरू। अब मन परी छ, जे गर्न मन लाग्यो त्यही गरिन्छ, हामीलाई मुला बाल मतलब छैन। खाना पकाउनमा त्यस्तो साह्रो टेन्सन पनि लिनु पर्दैन, यो सानो एकदम नर्मल कुरा हो यो भनेको। कतिपय रुममा बस्ने मान्छेहरू चाहिँ खानासाना सब्जी सब्जी पकाउनु पर्दाखेरि चाहिँ एकदम अन्कनिने, अकमकिने, तँ गर म गर्दिनँ, म गर्छु तँ नगर भन्नेवाला त्यस्तो पनि हुन्छ है। अनि रुल एन्ड रेगुलेसन चाहिँ बढी लागु गर्छन् रुममा बस्ने मान्छेहरूले। त्यो धेरै रुल एन्ड रेगुलेसनतिर जानु हुँदैन, आफूलाई जे मनपर्छ त्यो गरिहाल्नुपर्छ। मेरो भनाइ चाहिँ त्यही हो गाइज, अब मजाले मिलेर बस्नु होला रुममा बस्ने स्टुडेन्टहरू हामी जस्तै है। Thanks for watching, bye.